सबलाई नमस्कार हो, 33 कोटि एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि एकैचोटि सबलाई नमस्कार।
हामी नष्ट गराउँछौँ। यो प्राकृतिक then हो। त्यसैले सत्सङ्गमा रमाऔँ, भगवानको चिन्तन गरौँ, हवनादि कर्म गरौँ। यिनैको माध्यमबाट यो सबै भगवानबाट प्राप्त भएको अमूल्य समय हो। हजुरहरू सबैजनालाई मैले अनुरोध गरेँ, यो पण्डालमा प्रवेश गरिदिनु होला। पत्रकार मित्र क्यामेरा बोकेर हजुरहरूको छायाङ्कनको लागि तत्पर हुनुहुन्छ। नचाउनका लागि, आनन्द दिनका लागि हाम्रा साउन्ड अपरेटर दाजु हुनुहुन्छ, उहाँ पनि तल्लीन अवस्थामा लागिरहनु भएको छ, जागिरहनु भएको छ। यो स्वागत गरिदिनु होला, सम्मान गरिदिनु होला। दानीलाई हानि नहोस्, सुख शान्ति समृद्धि भगवानले प्रदान गरून्, घटेर होइन बढेर जाओस्। सदैव यो आध्यात्मिक चिन्तनमा रमाउने मन भगवानले जागृत गराउन्। हृदयमा 33 कोटी देवताको वास होस्। सदैव भक्ति मार्गमा यो मन भगवानले अग्र स्थानमा राखेर सम्मान गरून्। पूर्वजन समस्त लडी मरेका, बगी मरेका, झुन्नी मरेका, विश्वानबाट अकालकालको मुखमा पर्न बाध्य बनेका पितृ आत्माहरू सबैको यही ध्वनि यन्त्रको माध्यमबाट, यही सहयोगी हातको माध्यमबाट पितृलोक प्राप्ति होस्। सबैलाई हिँड्दा ठेस नलागोस्, उज्जवल भविष्यको कामना, सदैव यात्रा सफल, भगवान दाहिने रहुन्। अर्को जन्म भगवानको वैकुण्ठको भक्ति माहौलको धाम प्राप्ति होस् भन्दै जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन पनि मैले अनुरोध गर्न चाहेँ। एकजना जो कोही प्रतिनिधि यो सम्मान ग्रहण गर्नका लागि अगाडि आइदिनु होला। यो सम्मान फ्रेममा सजाएर सम्मान पत्रलाई हामी ग्रहण गराउँदैछौँ। जय होस्, मङ्गल होस्, सुख शान्ति समृद्धि भगवानले प्रदान गरून्, अखण्ड सौभाग्य भगवानले प्रदान गरून्। घटेर होइन बढेर जाओस्, दुईटा तीनवटा शून्य यसमा थपेर प्रदान होस्। जय होस्।
सदा शिव शङ्कर जगतै भुलायो, सदा शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर, जगतै भुलायो शम्भ सदा शङ्कर, जगतै भुलायो जय शिव शङ्कर।
गङ्गामाथा डमरु हातैमा शिव गङ्गामाथा। जय शिव शङ्कर, जय शिव शङ्कर, जगतै भुलायो सदा शिव शङ्कर, जगतै भुलायो सदा शिव शङ्कर। डमरु बजाउने शिव शङ्कर भोला, डमरु बजाउने शिव शङ्कर भोला, आपद पर्यो हामीलाई दर्शन दिनुहोला, आपद पर्यो हामीलाई दर्शन दिनुहोला। जय शिव शङ्कर, जय शिव शङ्कर, जगतै भुलायो सदा शिव शङ्कर, जगतै भुलायो सदा शिव शङ्कर। कैलाश जाने हामीलाई पनि धोको, कैलाश जाने हामीलाई पनि धोको, शिवजीको भक्तिले छ नि मन रोको, शिवजीको शक्तिले छ नि मन रोको। जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर, जगतै भुलायो सदा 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 शिव शङ्कर। बोले साम्ब सदाशिव भगवान की।
लगेर त्यसको ज्ञान प्राप्ति हुन सक्दैन। उखुभित्रको तत्त्वलाई चिनी त्यहीँ छ, खुदो त्यहीँ छ। त्यही तत्त्व पाउनु नै सत्सङ्गको फल हो, कथाको महत्त्व हो। म जहिले पनि भन्दै गर्छु, भन्दै आइरह पनि छु, भोलि पनि भन्छु, आउनुहोस्। 7 दिनभित्रमा हजुरहरूलाई दिने ज्ञान कुनै कमी भएछ भने त्यसको जिम्मेवारी हामी हुनेछौँ, भगवानलाई साक्षी राखेर। त्यसैले केही समय पहिला यो फुलासी भन्ने ठाउँमा आएका थियौँ। पछाडि धेरै भक्तले भन्नुभयो, गुरुदेव हामी त अरू जस्तै यस्तै भागवत होला भन्यौँ, 2-4 दिन ढिलाएर आयौँ, तर गल्ती भएछ, हामीलाई अहिले पछुतो लाग्यो, कथा त पहिल्यैबाट आएर सुन्नु पर्दो रहेछ।
नचाउँदैमा त्यो आनन्द हुँदैन, नचाउने त महोत्सव पनि छ। आएर छाडा शब्दको गीत गाउँदैमा त्यो आनन्द हुँदैन, त्यो त एकछिनको आनन्द हो। जहाँ रस नभएको फल कसैले पनि खान चाहँदैन। भोकले आत्मा बचाउनका लागि मात्रै सबैको नजर जान्छ रस नभएको फलमा, नत्र सबैको नजर जान्छ रस भएकै फलमा। त्यसैले हजुरहरूलाई भोलिका दिनमा पक्कै पनि लाग्छ मैले गल्ती गरेछु, हिजोको दिन मैले कथा सुन्न भुलेछु। अवश्य आउनुहोला, हामी केही दिन आएका छौँ। हृदय रूपी आत्माको खाली झोला बोकेर आउनुहोला, त्यो झोलामा टन्न भरेर लैजानुहोला, फेरि भोलि आउँदा अर्को खाली झोला बनाएर आउनुहोला। हृदयको झोलालाई दिन दिन आएर एक एक झोला लैजानुहोला। पैसो होइन ज्ञान लैजानुहोला। पैसो त भोलि सिद्धिन्छ, पैसो त हराएर पनि जान्छ, पैसोलाई त चोर पनि लाग्छ, डाका पनि लाग्छ, तर ज्ञानलाई कसैको आँखा लाग्दैन। ज्ञान कहिल्यै हराएर जाँदैन। ज्ञान यदि बाँड्यौ भने घटेर होइन बढेर जान्छ। त्यसैले आउनुहोला, केही लिएर जानुहोला। मैले हजुरहरूलाई कुरो लुकाउन मिल्दैन, खोल्नै पर्छ। यो समयमा सायद म यहाँ कथा भन्न आउन पाउँदैन थिएँ, मेरो समय पनि थिएन। धादिङमा एउटा भागवत यज्ञको सुरुवात भएको थियो। अहिले यो कोरोना भाइरस जहाँ अधर्म हुन्छ, जहाँ धर्मको नाश हुन्छ, कोरोना मात्रै होइन अर्को कोरोना बनेर आउँछ, अनेक प्रकारका भाइरस रोगहरूले प्रवेश गर्छ। वायुमण्डल नै दूषित छ, यो पृथ्वी नै दूषित छ। यही दूषित पृथ्वीमा बसेर हामी पनि जानी जानी दूषित बनिरहेका छौँ, जानी जानी आस्तिकबाट नास्तिक बनिरहेका छौँ, बोझ पचाइरहेका छौँ, ख्याल ख्याल ठानिरहेका छौँ। धादिङमा शान्ति क्षेत्र एवं सत्सङ्गको माध्यमबाट विभिन्न विकृति लगायत अन्य प्रदूषण हटाउनका लागि एउटा सत्सङ्ग समारोहको आयोजना हुन लाग्दै थियो। हजुरहरूले धन्यवाद दिनै पर्छ श्याम सुन्दर आचार्य दाजु, जो दोलखामै जन्मिनु भएको छ, 108 यज्ञको सङ्कल्प पनि गर्नु भएको छ। उहाँसँग पहिला पनि मेरो सहकार्य थिएन, एक वर्षको बिचमा सहकार्य भयो। मलाई पनि पूर्वमा आएर हजुरहरूलाई कथा सुनाउन, यो मध्यपूर्वी भागमा आएर कथा सुनाउन किन किन चुम्बकले फलाम ताने जस्तो हजुरहरूको मायाले तानेर आफ्नो जिल्लामा त वैशाख लागेपछि नयाँ वर्षको शुभकामना आदान प्रदान सँगै लगाउला, अहिले जाउँ न त दोलखामा। मेरो पिताजीले पनि पहिल्यैदेखि भन्नुहुन्थ्यो धार्मिक क्षेत्रमा गनिन्छ पहिलो जिल्ला दोलखा। त्यसैले दोलखाको पवित्र भूमिमा जाउँ न भन्ने मान्यताले हामी पनि आएका छौँ। मात्र हजुरहरूसँग माया ममता, हजुरहरूको आशीर्वादले भोलिका दिन अझै हजुरहरूको माया ममताले त्यो स्थान प्राप्त होस् भन्नका लागि आशीर्वाद मात्र लैजाँदैनौँ। हजुरहरूले अलिकति आशीर्वाद, एक मुठी आशीर्वाद दिनुहुन्छ, हामी 10,000 मुरी बराबर ज्ञान दिएर जान्छौँ। आउनुहोला, ज्ञान पुण्य आर्जन गर्नुहोला। कसैलाई होइन, हामी आफूलाई लागि हो। हाम्रो लागि कसैले गरिदेला भनेर हामी कहिले पनि विश्वास नगरौँ। श्रीमान श्रीमती, छोरा छोरी, इष्टमित्र, नाता कर कुटुम्ब बन्धु वर्गादि, गोठमा बाँधेका भैँसी बाख्रा गोरुहरू, ती लक्ष्मी गाईहरू, यी खेतहरू बारीहरू, घर घडेरीहरू, धन सम्पत्तिहरू मात्र हामी रहुन्जेलीको लागि भुलाउने माया मात्रै रहेछ। हामी नष्ट भइसके पछाडि हामीले जे गऱ्यौँ हामीले गरेको मात्रै जान्छ, हाम्रो लागि कसैले गरिदिने वाला छैन। हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन। अर्काले खनेको बाटो त कच्चा हुन सक्छ, आफू जाने बाटो हामी आफै खन्दैछौँ मात्र सत्सङ्गको ज्ञानको माध्यमबाट, भगवानको चिन्तनको माध्यमबाट। घडेरी किनिसक्यौँ, छोरा बुहारी बस्ने घडेरी होइन, माथि गएर बस्ने घडेरी किनिसक्यौँ। हामी जग राख्दैछौँ, इट्टा थप्दैछौँ।
थपी थपी त्यसलाई छानो लगाएर टालिदिन्छौँ। अब घाम पानीले ओत्छ, हामी माथि गएर आनन्दले बस्न पाउँछौँ। त्यही बटुल्नका लागि यो आयोजना भएको छ। आउनुहोला, ज्ञान आर्जन गर्नुहोला। केवल हिजोको दिन पनि बिते, भोलिका दिन पनि बित्नेछन्, आजको दिन पनि पक्कै बित्छ, तर दिन कसरी बित्छ भन्ने फरक हो। मात्रै दुईटा अप्सन छ, राम्रो या नराम्रो, पाप या धर्म। धर्म राम्रो काम गरे माथि, नराम्रो काम गरे तल। नराम्रो काम गर्नेलाई अहिले सुख, तल गएपछि दुःख। राम्रो काम गर्नेलाई अहिले दुःख, बस्न परेछ, जिउ दुखिरहेछ, राम नाम जप्न परेछ, गाउन परेछ, नाच्न परेछ, गृहस्थीको काम धन्दा गर्न परेछ, अहिले दुःख, माथि गए पछाडिको सुख। यति फरक हो। त्यसैले सबैलाई यदि आयोजक समितिको तर्फबाट कुनै पत्राचार, निमन्त्रणा कार्डसम्म पुग्न भएको छैन भने पनि मैले पनि एफएमको माध्यमबाट सुनेको थिएँ विज्ञापन, एफएमहरूबाट पनि प्रचार भइरहेछ। हजुरहरूको यो ठाउँको विकासको लागि फुकिरहनु भएको छ। हामी पनि आयौँ। आयोजक समितिको तर्फबाट कुनै कमी कमजोरी भएको भए तापनि भक्त भनेको भगवान हुनुहुन्छ। यदि भगवान हुनुहुन्न भने त्यो मन्दिर सच्चा मन्दिर बन्न सक्दैन। यदि हजुरहरूको उपस्थिति भयो भने लाग्छ आज भगवानले भक्तलाई आशीर्वाद दिँदै हुनुहुन्छ भने जस्तै हजुरहरूको माया ममता हामीमा प्राप्त हुन्छ। त्यसैले भगवान हुनुहुन्छ, यो मन्दिर बनिरहेछ, यही मन्दिर पण्डाल रूपी मन्दिरमा हजुरलाई हामी स्वागत गर्दैछौँ। भगवानहरू, आमा बाबा, दाजुभाइ दिदीबहिनी सबैमा फेरि पनि आयोजक समितिको तर्फबाट कुनै कमी कमजोरी भए व्यासको तर्फबाट मैले क्षमार्चना माग्दै स्वागतम, स्वागतम, सुस्वागतम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गोविन्दाय नमो नमः। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। हे कृष्ण बाहु तिमी गोकुलमा जाऊ, गोपी घरमा दही माखन खाऊ। हे कृष्ण वृन्दावनको बिहारी, उद्धार हाम्रो गरिदेऊ मुरारी, उद्धार हाम्रो गरिदेऊ मुरारी। हे रामचन्द्र तिमी वनवास जाऊ, भोकै नबस फल जल खाऊ। लक्ष्मण सीताको साथमा रमाऊ, 14 वर्षमा घर फर्किआऊ, 14 वर्षमा घर फर्किआऊ। कैलाश नगर शिव तिम्रो बास, दर्शन दिएनौ मन भो निराश, पापी दैत्यले गरे धर्म नाश, आऊ मर्त्यलोकमा पारिदेऊ विनाश, आऊ मर्त्यलोकमा पारिदेऊ विनाश। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभु, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा। सब द्वार छोडी आयौँ, आयौँ तिम्रै द्वार। सब द्वार छोडी आयौँ, आयौँ तिम्रै द्वार। आफ्नै भक्त सम्झी कृष्ण लगाइदेऊ न पार। आफ्नै भक्त सम्झी राम लगाइदेऊ न पार। बाहिर केहीको छैन हामीलाई, लाग्छ तिम्रै आश। बाहिर केहीको छैन हामीलाई, लाग्छ तिम्रै आश। जन्म जन्म देऊ न कृष्ण श्री वृन्दावनको बास। जन्म जन्म देऊ न राम श्री अयोध्याको बास। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। भिक्षा कति छन् बोकी ल्यायौ झोली, हेर्छन् रामले वैकुण्ठमा खोली। जन्मी भुलेको परिवारको नाता, किन जन्मायौ भन न विधाता, किन पठायौ भन न विधाता। छोरा र छोरी अनि घरकी ती नारी, जाँदैनन् साथमा धन फुलबारी। यस्तो बुझेर जीवन सपार, गोविन्द नाम अब कण्ठ पार, गोविन्द नाम अब कण्ठ पार। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। बोलिए सद्गुरुदेव भगवानको बोलिए सद्गुरुदेव भगवानको बोलिए सद्गुरुदेव भगवानको
जय हो। जय जय। जय हो।
गुरु बन्धु सखा, गुरु माता पिता, गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।